नमस्कार, कार्यक्रम समुदायको आवाजबाट। यो कार्यक्रमले समुदायको आवाजलाई समुदायकै पहलमा जस्ताको तस्तै प्रस्तुत गर्छ। कार्यक्रमको मुख्य भाग समुदायले नै तयार पार्छ। आजको कार्यक्रममा धनुषाको ठाडी झिझा गाउँका महिलाहरूले बालविवाह र किशोरीहरूको अन्यलपूर्ण भविष्यबारे आवाज उठाएका छन्। हेरौँ, स्कुल जाने उमेरका किशोरीहरूलाई पढ्न पाउने अधिकारबाट वञ्चित गराएर भइरहेको बालविवाह रोक्ने प्रयासस्वरूप उनीहरूले बनाएको यो भिडियो।
कोना जियब मैया आन पाट बनि कऽ, मन होइया मरि जैती पोखरी में डूबि कऽ, मन होइया मरि जैती पोखरी में डूबि कऽ। नान्हटा के छलियै तऽ कुछ नहि जनलियै, नान्हटा के छलियै तऽ कुछ नहि जनलियै, पढ़बला भेलियै तऽ बकरी चरेलियै, पढ़बला भेलियै तऽ बकरी चरेलियै। घर पछुआरबा मे छै कै सकुलिया, घर पछुआरबा मे छै कै सकुलिया, मास्टर पढ़ाबै मैया दिन रे दुपहरिया, मास्टर पढ़ाबै मैया दिन रे दुपहरिया। गाँव घर के साथी भाई स्कूल पढ़ जाइ छै, गाँव घर के साथी भाई स्कूल पढ़ जाइ छै, ओकरा देखी हमरा मैया मन कुहकै छै, ओकरा देखी हमरा मैया मन कुहकै छै। बकरी के बेची बेची भैया के पढ़बै छी, हमरा किया मैया बर्तन मजबै छी, हमरा किया मैया बर्तन मजबै।
अहाँके नाम की भेल?
रिंकू कुमारी राउत।
घर कतऽ?
ठाढ़ी
कतेमे पढ़ै छियै?
9 क्लास में।
एग्जाम दऽ देलियै?
हाँ।
कि 10 मे जेबै आब?
हाँ।
केहन एग्जाम गेल अहाँके?
एकदम टाइट छलै, आब जे भेलै से।
अगर एग्जाम होतै तऽ अहाँके तऽ SLC हेतै ने, तऽ अहाँके तैयारी करऽ पड़तै बढ़िआँ। अगर SLC दऽ कऽ अहाँ की करऽ चाहबै?
अगाडि पढ़ऽ चाहै छी।
पढ़ऽ चाहै छियै? तऽ अहाँके मम्मी पापाके अहाँके शादी जे केलकै तऽ अहाँ मम्मी पापाके नहि कहलियै कि हमरा नहि शादी करू अखने?
दिन समय खराब देखलकै तऽ शादी कऽ देलकै।
ताहि दुआरे।
अहाँके इच्छा मतलब शादी करऽके कि पढ़ि कऽ हम करि दी?
हमर इच्छा छलै हम 10 पास कऽ के SLC दऽ कऽ शादी केलियै, तऽ मम्मी पापाके इच्छा भेलै से दिन समय खराब है, अपने शादी कऽ देलकै।
पापा नहि विदेश छै। अहाँके पापा गाम पर रहै कि विदेश रहै?
विदेश रहै।
विदेश से छुट्टीमे आयल है?
हाँ।
ताहि दुआरे मतलब पापाके चाहैए से अहाँके शादी कऽ के चलि जाय।
हाँ।
अहाँ अपना जीवनमे अहाँ की करऽ चाहै छी?
अपना जीवनमे करऽ चाहै छी आगाँ पढ़ब लिख कऽ नर्स बनऽ चाहै छी अपना जीवनमे, जाहिसँ पढ़ि लिख कऽ हम अपना पैरपर खड़ा भऽ जाय तऽ मम्मी पापाके कोनो तकलीफ नहि होइ कोनो।
एहन कोन चीज है से अहाँ ओहिके देख कऽ खुश होइ छियै?
हमरा तऽ एहि वर्षमे हमरा बढ़िआँ लगैए सबसँ बढ़िआँ दीपावलीके देख कऽ हम बहुते खुश होइ छी, कैलाकि ओहिमे बहुते मनोरञ्जन होइत रहै।
खेत के बाद में आरो अहाँ कोन कोन काम सब छी केने, मतलब करै छियै?
खेत के अलावा अपना घर की काम है, जैसे सुबह उठना है, झाड़ू काटना है, क्या कहते हैं, बर्तन साफ होकर खाना बनाना है, खाना बना के थोड़ा ये मशीन रखे हैं, एक जो कपड़ा भी बना लेते हैं। उसके बाद में जो ग्राहक आते हैं, कस्टमर आते हैं कपड़ा सामान लेने के लिए, तो दिन भर ये भी काम करते, 2-3-4 घंटे मिलके दुकान पे भी काम करते।
तऽ नाफा होइए ई दोकानसँ?
मुनाफा तो नहीं है, थोड़ा बहुत अपना नून तेल आ जाते, नमक क्या कहते हैं, कुछ न कुछ तेल साबुन, बच्चे के पढ़ाई लिखाई कुछ मेकअप हो जाते, सहयोग हो जाते, दोनों मियाँ बीवी में सहयोग हो जाते, दोनों मिलके काम करते हैं। वो बाहर करते हैं, घर में करते हैं।
अहाँ अपना जीवनमे कथी करऽ चाहै छियै?
अपना जीवनमे तऽ इएह सब करिते आयल छी, आ अखुनतो करऽ चाहै छी खेती बाड़ी। हमरा आरके तऽ जीवन एहीसँ गुजरऽवला है। आब हमसब की करबै, नहि जादे पढ़ि सकलियै नहि लिख सकलियै, तऽ आब तऽ खेतिए नहि करबै। खेतियो करबै, खेतियोमे आब कोनो उपलब्ध नहि है, नहि पानि देखै छियै, नहि खायके सुविधा है, नहि जन भेटै है लोकके, ओहो पहाड़े बुझाइ है। हमसब की करबै, खेतिए बाड़ी करबै। आब की सबसँ पहिले तऽ पानिके सिंचाइ से भऽ जेतै, सबसँ अच्छा रहितै।
वर्षमे एहन के कोन चीज हवे जे अहाँ ओहिके देख कऽ बहुते खुश होइ छी?
सालमे तऽ एकटा उपजो देखलासँ खुशिये, जब खुशी खुशी उपजा भऽ जाइ है तऽ सबसँ भारी ओहो चीज एकटा है। पेटमे अन्न नहि रहतै सब प्रथम दोसर चीज की कऽ सकतै ओ आदमी। तऽ अन्नो एकटा देखनाइ जरूरतिए रहै सालमे, ओहो कोनो खराब चीज नहि रहै, सबसँ भारी अन्न। लेकिन तीजमे कहली तेना तऽ छठि भेलै, चौड़चन भेलै, लक्ष्मी पूजा भेलै, हमरा आरके खुशी दिन तऽ इहो भेलै। ओहि लागल मेलो ठेलो भऽ जाइ है। कार्तिकमे पूर्णिमा लगे ओहोसँ लोकके खुशी होइ है। खुशी तऽ बहुत चीज है एहन, लेकिन सबसँ भारी बुझू कि अपना धान चाउर उपजलाके बादे खुशी है।
अहाँ अपना बेटीके भविष्यमे की देखऽ चाहै छियै?
हमरा बेटीके भविष्यमे तऽ इएह देखऽ चाहै छी कि यदि हम नहि पढ़ली, हम ताहि दिनके लोक रही, आ तहू दिनके हाले पर हमरा समर्थता माय बाबूके नहि रहथिन तऽ नहि पढ़ेलखिन ओते। लेकिन हम तऽ कहै छी पढ़ि कऽ कोनो डॉक्टर बने चाहे कोनो चीज करे, हमरा चाहे खेती पातीमे नहि ओझराइ, नहि लगै, जे छै से जीवन एकर अगाड़ी जाकऽ निमन होइ।
कुछ बनऽ चाहैए तऽ अहाँ ओहिमे सहमत छियै?
पूरा सहमतमे छी, यदि बनि सकतै तऽ हम पूरा बना सकै छी।
आ ओहिमे अहाँके केकरो मददो चाहिए?
मदद तऽ पूरा चाही, लेकिन मददो भेलासँ नहि होतै से मददे ने सब प्रथम कोइ देतै।
तऽ अहाँके केहन मदद चाही?
मदद तऽ बहुते किसिमके होइ छै। तेना एकटा पढ़िओ कऽ जागीर नहि खा सकै है तऽ जागीरोमे एकटा हेल्प केनाइ जरूरते रहै है। एकटा ढौओके अभावसँ बच्चा पढ़ि नहि सकै है, ओहोमे पूरा हमसब नहि जा सकबै। जेना पढ़ाबऽवला बात कहलियै, लेकिन ई तऽ कहै छी पढ़ि कऽ हमर बेटी किछु बनी, लेकिन पूरा हम शायद अगाड़ीके दिन नहि कहि सकब। अखन तक हम लेकिन हिम्मत केने छी, अगाड़ी तक हम ओते ढौआ नहि पुंगलै तऽ नहि हमर बेटी पढ़ि सकतै, तऽ ओहोके अभाव छै।
अहाँके खेती पाती करऽके पसन्द है?
पसन्द तऽ पसन्द है, लेकिन अहूसँ अगाड़ी पसन्द है। गाम गाममे देखलियै कि बहुत
नहि है तऽ कथी करऽ चाहै छी अहाँ आगाँ?
गाम गाममे बहुते बहुते सिंचाई एलै लोक खेती करऽ के लागी। खेतियो छोड़ि कऽ महिला सब, महिलाओ महिला भऽ गेलै, महिला अन्दर छाड़ि बहरा नहि जा सकै है। बहरा नहि, ओकर बहरा जे लऽ जेतै फेन तऽ तब ने जेतै। गाम गाम देखै छियै कोइ सरफ बनबै है, कोइ साबुन बनबै है, कोइ अगरबत्ती बनबै है, दोसरमे अहाँके सिलाइ बुनाइ करै है, कोनोमे कोनो रोजगार लगलै है, बीड़ी सिगरेट बनबै है, ओकरा तऽ रोजगार भेट गेल। लेकिन अपना आरके तऽ सेहो नहि देखै छियै से ओहो करितियै। खेतीमे कथी कहै छी, खेतीमे तऽ जान पहाड़ भऽ गेलै। आब खेती नहि पानि सिंचाइ छै, नहि कानी खादके छिटाइ छै, नहि जन भेटै छै, तऽ ओहिमे की कहऽ चाहै छी, ओहो तऽ पहाड़ छै। लेकिन इहो सब जे भऽ जेतै अपना गाममे उपलब्ध यदि होइतै, जब सिलाइ बिनाइ जे भऽ जेतै तऽ महिला कोनो विधि अपन जीवन गुजारा कऽ लेतै। एकटा जेंट्स कमेलासँ 4 गो ओकरा बच्चा छै, 5 गो बच्चा छै, पढ़ेतै कि ओकरा भोजन करेतै, कमा कऽ खिएतै?
तऽ अहाँ खेती पाती करऽ चाहै छी तऽ करऽ चाहै छी कि कीन कऽ खाइ चाहै छियै?
ढौआ तब कीन कऽ खेतै, तब जागीर रहतै नहि तऽ किनतै कथी लऽ कऽ? कोनोमे बिजनेसमे लगतै, जोगाड़ लगतै तब ने ओ आदमी चाउर कीने कऽ खेतै, खेतीके छोड़ि देतै। आ हारने तऽ खेती करही पड़तै।
धियापुताके पढ़ाइ लिखाइमे तऽ एखन तऽ बाहरके विदेशके स्रोतसँ कि अपना घरके स्रोतसँ?
बाहरके बुझियौ आ दूर खेते पथारी भेलै कि बाहर कथी बुझियौ, कोनो हुनरो नहि सिखने छै, खेते पथारी भऽ कऽ होइ छै, हुनरो रहै कोनो चीजके तब ने।
अहाँ अपना जिन्दगीके लागि कते दुख पीड़ा कते कष्ट उठा कऽ अहाँ 3 गो धियापुताके जन्म देलियै, पोसली पालली, से दुख दर्द कहियौ।
एहिके लऽ कऽ जे हम जे जिनगी दुख कटली से जिनगी हम चाहै छी बाल बच्चाके नहि आबे, जे बाल बच्चाके अपन दुखो काटि कऽ बेटा बेटीके पढ़ाबी, जाहिसँ हमर जे दुख है से अगाड़ी हमरा बेटा बेटीके नहि आबे। कोनो चीजके तालीम हेतै, कोनो चीजके मतलब कोनो काम एतै तऽ ओहिमे पैसि कऽ काम कऽ कऽ बेटा बेटीके पढ़ेबै।
अहाँ अपना बेटीके भविष्यमे की देखऽ चाहै छियै?
देखऽ चाहै छियै पढ़ाइ लिखाइ हम बढ़िआँसँ पढ़े। SLC के परीक्षा देलकै, 4 विषयमे लागि गेलै, 3 विषयमे तऽ बढ़िआँ जकाँ रहै, सुस्ती रहै, बढ़िआँसँ अपन आगाँ वहाँ पढ़े, नोकरी होइ कि होइ भविष्यमे सेहे ने लिखल है। बेटी कतहु जाय अपन बढ़िआँ जकाँ रहै, खुश रहै।
अहाँ खेतमे धान गहूँ उपजा कऽ खाइ चाहै छियै कि कीन कऽ खाइ चाहै छियै?
हम उपजा कऽ खाइ चाहै छियै। आ उपजाओलो नहि उपजै छै, नहि बरखा होइ छै, नहि कथू, आ केना कऽ नहि बोर्डिंग छै बादमे तऽ केना उपजतै आ कथीसँ कीन कऽ खेबै? हमरा सबके नहि आबटी कोनो हइ, हमसब गरीब दुखिया लोक केना कऽ खेबै? तैयो उपजा कऽ अपन 6 महीना चलै छै। नहि उपजतै तऽ खेतै कथी, कतऽसँ कीन कऽ लेबै?
अहाँके खेतमे धान उपजैया?
नहि उपजैया बढ़िआँ जकाँ, रोपि दै छियै आ रौदी भऽ गेलै।
यो कार्यक्रमले समुदायले उठाएका यस्ता आवाजलाई नीति निर्माणको तहसम्म पुर्याउन सघाउँछ, समस्याको निकास खोज्छ अनि फेरि त्यसलाई समुदायसम्म पुर्याउन सहयोग गर्छ। समुदायले बनाएको भिडियो हेरेपछि सरकारी निकायका पदाधिकारीहरूको भनाइ सुनौ।
त्यो भिडियोमा विशेष गरेर मैले देखेको समस्या चाहिँ कस्तो किसिमको छ भन्दाखेरि एउटा त तराईमा विशेष गरी मधेसको समुदायमा महिलाहरूमाथि जुन गर्ने एक किसिमको विभेद छ, शिक्षाबाट वञ्चित गर्ने, त्यो देखियो। र पुरुष र छोरा र छोरीमा एक किसिमको विभेद छ। त्यहाँ छोरीलाई घरको काममा सीमित राख्ने, छोरालाई चाहिँ स्कुल पठाउने। र आमा बुवाको पनि कस्तो खालको सोच रहेछ भने त्यो गीतमा पनि त्यो लयहरू त्यस्तै थिए। छोरी भनेको घरको काममा सीमित हुने, अर्काको घरमा जाने जात, र छोरा भनेको पढे लेखेर परिवार पाल्ने, आमा बुवालाई पाल्ने त्यो जात हो भनेर त्यहाँ एक किसिमको विभेदीकरण देखियो। त्यसपछि अर्को कुरा के देखियो भन्दाखेरि पहिला परापूर्वकालदेखि जुन शिक्षाप्रति शिक्षाबाट छोरीलाई वञ्चित गर्ने जुन अवस्था थियो, अहिले आइसकेका ती आमाहरूले मैले भोगेको दुःख मेरो सन्तानले भोग्न नपरोस्, म शिक्षाबाट टाढा थिएँ भनेपछि अबको यो परिवर्तित समाजमा चाहिँ मेरा छोराछोरीहरू शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने जुन एक खालको अभिव्यक्ति पाइयो, त्यो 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 देख्न पाइयो। अर्को मैले देखेको त्यहाँ के भन्दाखेरि छोरीहरूमा जो अहिले भर्खर पढिरहेका युवा किशोरीहरू, विशेष गरेर युवा किशोरीहरूमा शिक्षाप्रतिको एकदमै लगाव छ। आफू सक्षम हुनुपर्छ, आफू चाहिँ एउटा सिपमूलक शिक्षामा जानुपर्छ, जुन एउटा स्किल शिक्षामा कोही नर्स पढ्छु, नर्स बन्छु, कोही चाहिँ अब अलिकति प्राविधिक शिक्षातर्फ जुन उन्मुखता पाइयो उहाँहरूको, त्यो एउटा राम्रो पार्ट। र उहाँहरूले पनि आफ्नो आमाको जुन जीवन देख्नु भएको छ त्यो जीवनबाट उहाँहरू आफै पनि खुसी हुनुहुन्न।
सामाजिक रूपमा हेर्नु छ भने वास्तवमा धनुषा जिल्लामा अब महिलाहरूको अवस्था अलि दयनीय नै छ, अझ ग्रामीण भेगमा झनै हैन। अब मानव विशेषाङ्क सूचाङ्कको आधार पछाडि परेको जिल्ला हो यो हैन। अब ह्युमन इन्डेक्समै पछाडि परेको जिल्ला भएपछि अब हामी सहजै पनि अनुमान गर्न सक्छौँ। तर विगतका दिनभन्दा केही छन्, विभिन्न अब सरकारी गैर सरकारी सङ्घ संस्थाले काम गर्दै आएको छ हैन। र तर पनि जुन हुनपर्ने त्यो छैन, अझ पनि हाम्रो सामाजिक रूपले ज्यादा नै पछाडि परेको अवस्था अझै पनि छ।
जुन त्यो बालिकाले भन्दैछ नि वातावरणै नराम्रो भएन, मेरो बुवा आमाले अब भयो, अब छोरी ठुलो भयो, अब यसलाई बिहा गरेर दिइसक्नुपर्छ भन्ने जुन सोच विकास भयो, त्यो कारण के भयो भन्दाखेरि राति छोरी मान्छे हिँड्न सक्दैन, दिउँसै पनि हिँड्न सक्दैन, र यदि ऊ केही भइहाल्यो भने ऊ कहाँ गएर उजुरी गर्ने, त्यो उजुरी गर्ने निकायमा पनि महिला भएनन्। ती आमा बुवाले पनि आफ्ना छोराछोरीको जब विशेष गरी छोरीहरूको सुरक्षा देखेनन्, किशोरीहरूको सुरक्षा देखेनन्, त्यस कारणले उहाँहरूलाई के भयो भन्दाखेरि बिहे नै सबैभन्दा सुरक्षित गन्तव्य हो।
उहाँहरूले यो सोच्नु भएन मैले मेरो छोरीलाई सक्षम बनाएँ भने त्यो सबैभन्दा सुरक्षित गन्तव्य हुन्छ। तर उहाँलाई के लाग्यो भन्दा बिहे नै सबैभन्दा सुरक्षित गन्तव्य हो। बालिका मात्रै होइन, त्यो किशोरहरू पनि, किशोर किशोरी दुवैले के हो त रिलेसन, के हो त सम्बन्ध, के हो त पारिवारिक सम्बन्ध, त्यो नबुझिकन विवाह भइरहेछ के, बालविवाह भइरहेको छ, इमेच्योर विवाहहरू भइरहेछ, परिपक्व नभएर विवाहहरू भइरहेछ। त्यतापट्टि परिवारले सोचिदिएन। त्यो नसोचिदिएको कारणले अहिले घरेलु हिंसा वृद्धि भइरहेको छ। उसको उमेर नपुगेर उसलाई विवाह गरिँदैछ भने त्यहाँ चाहिँ हाम्रो अब कानुनले 18 वर्षको उमेर तोकेको छ विवाहको लागि। त्यस कारणले त्योभन्दा पूर्व उसको विवाह हुँदैछ भने त्यो विरुद्धमा उजुरी चाहिँ जिल्ला प्रशासनमा पनि दिन सक्छ, प्रहरीमा पनि दिन सक्छ, राष्ट्रिय महिला आयोगमा पनि दिन सक्छ।
वर्तमान अवस्थामा जुन ऐन कानुनहरू बनेका छन् महिलाको लागि, जुन आरक्षणको व्यवस्थाहरू पनि छन्, त्यो कुरोलाई पनि हामीले डिलिङ गर्ने हुन्छौँ कि। र त्यसले पनि अनि त्यसपछि अब के हुन्छ भन्दाखेरि अब आखिर महिला महिला नै हो नि, चाहे त्यो पहाडी समुदायको हो, चाहे मुस्लिम समुदायको हो, चाहे तराई समुदायको हो, होइन, हामी महिलाहरू एकजुट हुनुपर्छ भन्ने हाम्रो चाहिँ नै एउटा छ होइन, लक्ष्य भनौँ चाहे एउटा भिजनै छ। जब हामी जनसङ्ख्याको हिसाबले महिला जनसङ्ख्या बढी छ, तर पछाडि पर्ने हेर्ने हो भने महिला निकै पछाडि परेका छन्। शिक्षाको कुरो गर्ने हो भने पनि होइन, अब रोजगारीको हिसाब गर्ने हो भने पनि, अब उनीहरूको अब आफ्नो सम्पत्तिका अधिकारका कुरो गर्ने हो भने पनि जुन छ नि त्यसलाई हेर्ने हो भने महिलाहरू धेरै पछाडि परेका छन्।
राष्ट्रिय महिला आयोगले सम्बन्धित निकायलाई बालविवाह तत्काल निषेध गर्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ र त्यो सँगसँगै एउटा छुट्टै किसिमको कानुनी व्यवस्था हुनुपर्छ र विशेष गरेर परिवारलाई केन्द्रमा राखेर विशेष किसिमको कार्यक्रमहरू योजना आयोगबाट लागू हुनुपर्छ। कसरी हुन्छ बढी से बढी बालिकाहरू स्कुल जाउन्। अहिले शिक्षाको एउटा यो सहस्राब्दी विकास लक्ष्य भन्छौँ, शिक्षामा 2015 भित्र सम्पूर्ण देशका बालबालिकाहरू स्कुल विद्यालयभित्र हुनेछन् भनेर भनिएको छ। तर त अहिले पनि हामी तराईका अधिकांश जिल्लाहरूमा हेर्ने हो भने बालिकाहरू किशोरहरू स्कुल बाहिर छन्। सो अब कस्तो भयो भन्दाखेरि एकातिर 2015 सम्म शिक्षाको विशेष लक्ष्य छ, उसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको प्रतिबद्धता छ, त्यहाँ गएर पनि जवाफ दिनु नै छ। नेपाल सरकारले बालिका शिक्षामा अझ विशेष किसिमको लगानी गर्नुपर्छ भन्ने मैले चाहिँ देखेको छु। अहिले निमाविसम्म निःशुल्क शिक्षा छ होइन, अनि त्यसपछि उच्च स्तरको अब उच्च शिक्षाको लागि पनि नेपाल सरकारले +2 सम्म अब निःशुल्क गर्ने भन्ने रणनीति छलफलमा छ।
अब वास्तवमा यहाँको महिलाको बारेमा कुरो गर्दाखेरि अब जुन हाम्रो देशको महिलाको अवस्था छ यसलाई कुनै पनि एउटा खालि सरकारी निकाय सङ्घ संस्थाले चाहे गैर सरकारी संस्था होइन, एनजिओहरू जुन छ नि अन्तर्राष्ट्रिय, तिनीहरू सबैले त्यसमा नागरिक समाज, राजनैतिक दल र सबैको सहकार्यबाट काम चाहिँ गर्नुपर्ने हुन्छ र परिवारको फुल्ली सपोर्ट पनि चाहिने हुन्छ होइन। जबसम्म परिवारको फुल्ली सपोर्ट हुँदैन तबसम्म महिलाहरू अगाडि आउने कुरो पनि गाह्रो छ। हामीले नै अब किन काम गर्ने दौरानमा हामीले अनुभवहरू भोगेका छौँ कि त्यस्ता कुराहरू, त्यो भएको हुनाले सबैले मिलेर अब हो महिला र पुरुष रथका दुई पाङ्ग्रा हुन् र विकासको क्रममा दुवैलाई सँगसँगै लैजान पर्छ भन्ने भावनाका साथ सबैले मिलेर गऱ्यो भने पक्कै पनि हाम्रो देशको महिला पनि, धनुषा जिल्लाको महिला पनि अगाडि बढ्ने हुन्छन्।
त्यो परिवारको आर्थिक स्रोत वृद्धि गर्नका लागि सरकारले त्यस्ता गरिब भूमिहीनहरूका लागि विशेष किसिमको कार्यक्रमहरू लिनु पर्यो र तिनीहरूलाई आफ्ना बालबच्चालाई स्कुल पठाउनुहोस्, तपाईँलाई ठिक छ सिधा चाहिन्छ, आर्थिक अवस्था तपाईँहरूको उकास दिनुपर्छ, कुनै सिपमूलक कामहरू दिएर तपाईँलाई रोजगारी, कुनै सिड मनीहरू दिएर त्यो परिवारलाई रोजगारीतिर उन्मुख गराउन सकिन्छ। भनेपछि त्यो रोजगारीतर्फ उन्मुख गराउनु भनेको बालबालिकाहरूलाई स्कुल पठाउनु पनि हो। र त्यतातिर राज्यले अलिकति विशेष पहलका साथ अगाडि बढ्नुपर्छ र तराईमा चाहिँ विशेष ध्यान दिनुपर्छ।
समुदायमा जलवायु परिवर्तनको असर बुझ्न र बुझाउन सहयोग गर्ने यो कार्यक्रम नेपाल वातावरण पत्रकार समूह र इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिच्युट IWMI को संयुक्त पहलमा तयार पारिएको हो। हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को पटक यस्तै अन्य विषयका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि नमस्कार।